हामीले कुनै पनि दिन अहिलेसम्म बिहान बेलुकै किसानको दुध ल्याएछौँ, एक दिन पनि 2 वर्ष भयो। देशको यस्तो विषम परिस्थितिमा कहीँ महिनौ दिन दुध नलिएका उदाहरणहरू छन्, तर हामीले एक दिन पनि मिल्क होलिडे गर्नु परेको छैन अहिलेसम्म। लुम्बिनी प्रदेशमै सङ्कलनको हिसाबले चाहिँ हामी सबभन्दा ठुलोमै पर्छौँ र यति हाम्रो त वार्षिक लगभग लगभग चाहिँ 35-40 करोड रुपियाँ चाहिँ कारोबार हुन्छ होइन। नमस्कार, मेरो नाम हरि सुवेदी, म यस भगवती दुग्ध उत्पादक सहकारी संस्थाको व्यवस्थापकको रूपमा कार्यरत छु र यो सहकारी संस्था 2058 साल 8 महिना 20 गते विधिवत रूपमा सहकारी कार्यालयमा दर्ता भई आफ्नो कार्य प्रारम्भ गर्दै आएको हो। यस सहकारी संस्थाले सुरुका दिनमा दैनिक 40 लिटर दुधबाट सङ्कलन सुरु गरेको दुध अहिले आएर दैनिक फल सिजन दुध उत्पादन हुने फल सिजनमा चाहिँ 13,500 लिटर पर डे दैनिक छ भने अहिले यो सबभन्दा कम हुने सिजन साउन महिनाको यो सुक्खा सिजनमा पनि 9,000 प्रतिदिन 9,000 लिटर दुध सङ्कलन गरिरहेको छ। र हाम्रो यहाँबाट उत्पादित दुध भयो, हामी दहीहरू बेच्छौँ, पनिरहरू अनि घिउहरू र खुवा हामी विविधीकरण गराउँछौँ। र अहिले चाहिँ हाम्रो नेपाल बजारमा यति बेला यो चाहिँ दिनको 4,000 लिटर दुध बिक्री भइरहेछ भने अब फल सिजनमा चाहिँ दिनको 2,2500 लिटर दुध बिक्री हुन्छ र बाँकी रहेको दुध चाहिँ हामी सुजल डेरी पोखरालाई चाहिँ पठाइरहेका छौँ। र हाम्रो यहाँ चाहिँ लगभग लगभग यो लुम्बिनी प्रदेशमै सङ्कलनको हिसाबले चाहिँ हामी सबभन्दा ठुलोमै पर्छौँ र यति धेरै सङ्कलन गर्ने सहकारीको माध्यमले चाहिँ एकै ठाउँमा बसेर सङ्कलन गर्ने, कसैका चाहिँ बाँके बर्दियादेखि अब विभिन्न जिल्लाहरूमा सङ्कलन गरेर उनीहरूका धेरै भयो होला होइन, नभएदेखि एकै ठाउँमा बसेर आफ्नै कार्यालयमा बसेर सबभन्दा बढी दुध सङ्कलन गर्ने सहकारीको रूपमा हामी चाहिँ परिचित छौँ।
कति किसानहरू आबद्ध हुनुहुन्छ?
हाम्रो यहाँ चाहिँ अब हाम्रो किसान त लगभग 1250को हाराहारी किसान छ हाम्रो, तर पनि रेगुलर रूपमा अहिले चाहिँ सुक्खा सिजन भएको हुनाले 600 र चाहिँ फल सिजन चाहिँ जब गाई भैँसी ब्याउने सिजनहरू हुन्छ त्यसमा चाहिँ दैनिक 800 जना किसानहरूले दुध ल्याउँछन्। हाम्रो त वार्षिक लगभग लगभग चाहिँ 35-40 करोड रुपियाँ चाहिँ कारोबार हुन्छ होइन। सुजल त हाम्रो अब दुध बढी भएका दुधहरू चाहिँ को एउटा आउटलेट हो र त्यहाँ खासै धेरै चाहिँ मार्जिन हुँदैन। अब हाम्रो यहाँ स्थानीय चाहिँ नेपाल र हाम्रो स्थानीय यही त नै हो, बर्दिया र बाँके।
हजुरहरूकै कारणले गर्दाखेरि के फरक पाउनु भएको छ?
यहाँ अब तपाईँले अहिले पनि देख्दै हुनुहुन्छ ठुल्ठुला क्यान ल्याएका किसानहरू 40 लिटर 40 लिटर दुईतिर झुन्डाएका किसानहरू पनि आउँछन् यहाँ होइन। यहाँ चाहिँ अहिले चाहिँ लगभग लगभग व्यावसायिक किसानहरू चाहिँ पहिला थिएनन्, अलिक कम कम थिए, अहिले चाहिँ उल्लेखनीय रूपमा चाहिँ वृद्धि भएको छ र चाहिँ किसानहरू पनि महिनाको लाख सवा लाख रुपियाँ चाहिँ आरामले बचत गर्छन्, खर्च घटाएर, दाना खुवाएर, दानाको खर्च घटाएर चाहिँ बचत गर्ने किसानको सङ्ख्या नै हामीसँग 20-25 वटा 25 जना छन्।
यो दुध सङ्कलनको अलावा सहकारीले अरू गरेको
अब हामीले चाहिँ अरू गर्ने त हाम्रो बचत तथा ऋण किसानहरूलाई पनि छ होइन, अब सेयरवाला किसानहरूलाई पनि छ र अनि त्यसपछि हामी दाना बिक्री गर्छौँ किसानहरूलाई, समयमा पैसा हुँदैन र त्यसको लागि चाहिँ हामीले सहकारीले चाहिँ उनीहरूलाई यहाँ दुध ल्याउने किसानहरूलाई उधारोमा हामी चाहिँ दाना उपलब्ध गराउँछौँ र उनीहरू जहिले चाहिँ दुधको पैसा आउँछ त्यसमा चाहिँ उनीहरूलाई दिने बेलामा त्यो दानाको पैसा कटाएर हामी दुधको भुक्तान दिन्छौँ र हामीहरूले किसानहरूलाई घाँसको बिउहरू पनि बेला मौकामा वितरण गरेका छौँ। र अब हामीहरूले अनि किसानहरूलाई चाहिँ यो प्रतिफलमा आधारित जुन प्रदेशले वितरण गर्ने कार्यक्रममा पनि प्रत्येक वर्ष सहभागी भएर किसानहरूलाई अनुदान वितरण गरिरहेका छौँ। अब हाम्रोमा त किसानहरू त न्यूनतम त हामी किसानले 1 लिटर ल्याएको पनि लिन्छौँ, न्यूनतमको त अब त 1 लिटर आधा लिटर, अब 1 लिटर त लगभग 1 लिटरभन्दा कम त ल्याउनुहुन्न कसैले, 1 लिटर 1.5 लिटर 2 लिटर र अधिकतम चाहिँ हाम्रोमा प्रतिदिन चाहिँ किसानले 160-200सम्म ल्याउँछन् किसानले, व्यक्तिगत किसानले।
अनि अहिले देशमा चाहिँ धेरै ठाउँमा किसानहरूले भुक्तानी नपाएको गुनासो गर्नुहुन्छ, हजुरहरूकोमा चाहिँ त्यस्तो समस्या छ कि छैन?
हजुर, अब हामीहरूकोमा अप्ठ्यारो चाहिँ परेकै छ र हामीहरूले अहिलेसम्म चाहिँ लगभग लगभग चैतको आधा आधीसम्मको पैसा पायौँ हामीले दुध बेचेको ठाउँबाट र हामीले किसानहरूलाई जेठसम्मको भुक्तानी गरेका छौँ, असारको बाँकी छ, लगभग 15-16 गर्छौँ हामीहरू।
समस्या देखे
समस्या भन्नाले हामीलाई त अप्ठ्यारो परेछ, तर पनि व्यवस्थापन गरेर महिना खप्टे छैन किसानको, कुनै पनि महिना खप्टाएको छैनौँ। अब मानौँ जेठ महिनाको पैसा असार महिनाभित्र, असार महिनाको साउन महिनाभित्र जसरी पनि चुक्ता गरेका छौँ।
एउटा सहकारीले यतिसम्म गर्न चाहिँ के के सङ्घर्ष चाहिँ पार गर्नु पर्दो रहेछ?
हजुर, अब त्यसको लागि त अब यस सहकारीका सञ्चालकहरूको एउटा मेन भूमिका हुन्छ होइन, कार्य समितिको, अनि त्यसपछि यहाँ भएका कर्मचारी व्यवस्थापकदेखि अन्य विभिन्न कर्मचारीहरूको इमान्दारिता र सञ्चालकको चाहिँ लगन भयो भनेदेखि चाहिँ त्यो सम्भव छ। सङ्कलनको लागि त अब हामीसँग चाहिँ भण्डारण क्षमता चाहिँ अब एउटा भण्डारण क्षमता हो। हामीसँग अहिले चाहिँ लगभग लगभग दिनको 2 दिनको दुध अट्ने पनि क्षमता छैन।
19,000 लिटर सङ्कलन क्षमता छ हामीसँग। लगभग लगभग चाहिँ सिजनल उसमा चाहिँ 2 दिनको अट्ने समस्या छैन, तर रेगुलर रूपमा सुजलको ट्याङ्कर आएर चाहिँ रेगुलर रूपमा प्रत्येक दिन आउँछ र उठाइदिइरहेको छ उसले। र अहिलेसम्म त्यो यो 2 वर्षको पिरियडमा एक दिन पनि हामी मिल्क होलिडे गरेका छैनौँ।
मिल्क होलिडेको त किसानहरूलाई धेरै ठुलो समस्या हो, हजुरहरूले त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
अब त्यही भएर हामी नै सुजलसँग ठुलो डेरीसँग चाहिँ सहकार्य गरियो भने यसको समस्या समाधान गर्न सकिन्छ भनेर हामीले 2 वर्ष लगभग 2 वर्षदेखि सुजलसँग हामीले सम्झौता गऱ्यौँ। र त्यसपछि चाहिँ उहाँहरूले चाहिँ हाम्रो दसैँ र तिहारको एक एक दिन चाहिँ यो स्टाफहरू पनि कर्मचारीहरूलाई पनि छुट्टी चाहिने हुँदा 2 दिन बाहेक हामीले कुनै पनि दिन अहिलेसम्म बिहान बेलुकै किसानको दुध ल्याएछौँ। एक दिन पनि 2 वर्ष भयो। देशको यस्तो विषम परिस्थितिमा कहीँ महिनौ दिन दुध नलिएका उदाहरणहरू छन्, तर हामीले एक दिन पनि मिल्क होलिडे गर्नु परेको छैन अहिलेसम्म। हामी त गुणस्तरको हिसाबमा त हामी सबभन्दा बढी चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो धारणा हो। र त्यसको लागि चाहिँ हामीले गुणस्तरमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ नेपाल बजारमा पनिर भन्नुहोस्, दुध भन्नुहोस्, हामीहरूको 1 नम्बर ब्रान्डमा पर्छ। र कोही नयाँ आयो भने भगवतीसँग कम्पिटिसन गर्ने भनेर हिँड्छ ऊ। भनेपछि हाम्रो त 1 नम्बरमै पर्छ नेपालमा चाहिँ, नेपालको हिसाबमा। र अहिले पनि सुजल जाँदा पनि हाम्रो लगभग 2 वर्ष 2.5 वर्षको अन्तरमा एक दिन पनि दुध बिग्रेको अवस्था छैन। हाम्रो दुधमा एसिडिटी बढेको यताउति अहिलेसम्म समस्या छैन, किनकि लगभग लगभग 28 देखि 30 घन्टा यहाँबाट सुजलको ट्याङ्कर चाहिँ यहाँबाट चाहिँ पोखरा जाँदा लाग्छ र पनि अहिलेसम्म एक दिन पनि यो हामीहरूको दुधमा खराबी आएको रेकर्ड छैन।
यत्रो सहकारी चलाउँदा चुनौती चाहिँ के के देख्नुभयो सर?
अब चुनौती त छ सर, अब होइन, यो समस्याहरू चाहिँ अब विभिन्न किसिमका समस्याहरू त छन् किसानका चाहिँ। अब टाइममा चाहिँ भुक्तानी नआउनु, दुध बिक्री राम्रोसँग गर्न अप्ठ्यारो पर्नु, यी सबै समस्याहरू त छन् होइन। त्यही पनि अब समस्यासँग जुझ्दै जाँदाखेरि त अब समस्या त विभिन्न किसिमका प्रत्येक पल पलमा परिरहन्छन्, त्यसको लागि त अब समस्यासँग जुझ्नु पऱ्यो र त्यही नै हो। अब किसानहरूको अवस्था चाहिँ अहिलेको अवस्थामा चाहिँ साहु महाजनसँग चाहिँ ऋण काट्न पर्ने किसानको अवस्था छैन। अब किसानले दुध बेच्छन्, मासिक रूपमा हामी भुक्तानी दिन्छौँ। दाना खोज्नलाई पैसा लिएर अन्त जानुपर्ने अवस्था छैन। दाना पनि हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ ऊ चाहिँ सहुलियत दरमा चाहिँ उपलब्ध गराउँछौँ। अन्तको अवस्थाभन्दा चाहिँ हाम्रोमा चाहिँ अझै पनि हरेक दानाहरू सस्तो छ, 2-4 पैसा भए पनि होइन। त्यो कारणले गर्दा किसानको चाहिँ अब दुध बेचेको पैसा मासिक रूपमा दिने र व्यवसायिक रूपमा भएको हुनाले किसानलाई चाहिँ आर्थिक रूपमा चाहिँ छोराछोरी पढाउनु र आफ्नो घर परिवार चलाउनलाई चाहिँ समस्या छैन।
यो जुन साम्राज्य तपाईँहरूले तयार गर्नुभएको छ निकै मेहनतका साथ, यसको भविष्य के देखिराख्नु भएको छ सर यो व्यवस्थापनको पाटोबाट हेर्दाखेरि?
यसको भविष्य त अब भविष्यमा गएर यसको अब वृद्धि कार्य त अब स्वतः समयअनुसार गर्नुपर्छ र भविष्यमा चाहिँ यसको चाहिँ एउटा सहकारीले पूर्ण रूपमा चाहिँ बाहिर दुध नपठाइकन यहीँ विभिन्न किसिमका परिकारहरू बनाएर विविधीकरण गरेर किसानलाई बढीभन्दा बढी चाहिँ रकम दुधको मूल्य उपलब्ध गराउन सक्ने चाहिँ हाम्रो उद्देश्य छ। त्यसको लागि चाहिँ हामी प्रयत्न गरिराखेका छौँ।
हो, त्यो कुरामा चाहिँ राज्यका निकायहरू हजुरहरूको लागि चाहिँ कुन कुरामा सहयोगी साबित हुन सक्छन्?
अब अहिलेको पहिला पहिलाको अवस्था चाहिँ अलि राज्य पनि बढी सहयोगी भएको जस्तो देखिन्थ्यो। अहिलेको यो चाहिँ अब अहिलेको अवस्था राज्यको आर्थिक अवस्था पनि कमजोर भएको कारणले अहिलेको अवस्था चाहिँ 1-2 वर्ष चाहिँ राज्यले यसमा चाहिँ सपोर्ट गर्ला भन्ने अवस्था देखिँदैन।
भारतीय दुधको विषयमा हजुरले कतिको हजुरहरूको लागि चुनौती छ जुन अवैध रूपमा जुन आउने गरेको छ?
अब नै यो त भारतीय दुधले त यहाँको बजारलाई चाहिँ धेरै प्रभाव पारेछ होइन, अप्ठ्याराहरू पारेछ। अब यसमा तपाईँ हामीले लागेर केही हुन्न, राज्य नै लागेर चाहिँ सरकार नै लागेर यसलाई बन्द गराउन चाह्यो भने हो, नत्र त यो खुल्ला सिमाना छ, आलिआलि चाहिँ अब आइरहन्छ। अब उताका यताका मान्छे सामान किन्न उता जाने, उताका मान्छेले सामान बेच्ने थलो यता बनाउने, यो चाहिँ भइरहेको छ। यसले चाहिँ अप्ठ्यारो चाहिँ यो दुध बढी हुने सिजनमा चाहिँ अप्ठ्यारो बनाउँछ। पनिर चाहिँ अहिले हाम्रो यति बेला चाहिँ अब साउन महिनामा विशेष गरेर चाहिँ बढी बिक्री भइरहेको छ। दिनको चाहिँ यो 720 लिटर यसमा जान्छ र यो हामी बिहान 720 लिटरको, बेलुका 720 लिटरको रेगुलर रूपमा चाहिँ पनिर बनाइराखेका छौँ। र अहिले चाहिँ दैनिक रूपमा 160, 170, 80 केजी पनिर बिक्री भइरहेको छ।
पनिरको बजार चाहिँ कहाँ हो त?
हाम्रो यो स्थानीय बजार र चाहिँ नेपालमा चाहिँ कोहलपुर नै हो।
पनिरको पनि?
हजुर, हाम्रो पनिर बाहिर जाँदैन, यही नै हो।
हजुरहरूको यो पनिर बनाउने तरिका चाहिँ के हो?
अब यो चाहिँ त तरिका त सर सबैको हो, तर हामी अरूले चाहिँ कसैले सानो सानो डेरीहरूले चाहिँ आगोमा तताउने, अब क्यानमा चाहिँ बसालेर तताउनु पर्ने हो। हाम्रो यो ब्यास पास्चराइजर हो, सबै बत्तीबाट हो, बत्तीबाट यसमा बाफबाट पाक्छ। यसमा डाइरेक्ट यो भित्र चाहिँ यो ग्याप हुन्छ भित्र, त्यसमा चाहिँ स्पेस हुन्छ, त्यसमा चाहिँ हामीले पानी हाल्छौँ र बाफबाट चाहिँ यो तात्ने हो र यसबाट डढेको दुध डढेको सेन्टहरू केही पनि आउँदैन, एकदम हाइजेनिक हुन्छ।
पनिरको गुणस्तर पनि त फरक फरक हुन्छ नि त होइन?
हजुर हजुर।
यो पनिरको गुणस्तर चाहिँ हजुरहरूले कसरी कायम गर्नुहुन्छ?
अब पनिर त यस्तो हो सर, अब गुणस्तर त अब चाहिँ मान्छेहरूले क्रिम काटेर अब क्रिम निकालेर बनाउँछन् होइन, नाफाको लागि र बजारमा चाहिँ अभाव भएको बेलामा। तर हामीसँग चाहिँ दुधै प्रशस्त मात्रामा भएको हुनाले चाहिँ र चाहिँ त्यो कारणले गर्दा हामी होल मिल्कै बनाउँछौँ। जस्तो किसानले दुध ल्याउँछ त्यही मिल्कको बनाउँदाखेरि हाम्रो चाहिँ पनिर चाहिँ खानाको लागि चाहिँ एकदम राम्रो र फ्याट प्रोटिनयुक्त भएको हुनाले बजारमा बढी चाहिँ माग यसको बढेको छ।
यो मूल्य त भन्न मिल्छ नि?
मूल्य त हाम्रो फुटकर मूल्य 700 रुपियाँ आउँछ प्रति केजी 700। हामी यहाँ आउने जोसुकै 1 किलो आधा किलो लिनलाई पनि 700को दरले पनिर बेच्छौँ र हाम्रो बिक्री डिपोहरूको लागि चाहिँ अलग मूल्य खुद्रा थोक मूल्य छँदैछ।
भनेपछि हजुरको दैनिक चाहिँ कति किलो पनिर बजार गइरहेछ अहिले?
अहिले चाहिँ लगभग हाम्रो चाहिँ त्यही 60-70 केजी यहाँ बिक्रिरहेको छ, अरू दिनको 100 केजी पनिर चाहिँ बजार गइरहेछ।
यसलाई बढाउने सम्भावना कतिको छ?
अब बढाउने सम्भावना त अब यहाँभन्दा बढी त अब यो मेसिनद्वारा छैन। अब यस्तै व्यापार बढ्न लाग्यो भने अर्को वर्ष योभन्दा ठुलो ब्याच पास्टर ल्याएर चाहिँ बनाउन सकिन्छ।